नमस्कार साथीहरू, आज चाहिँ हामीहरू क्लास 10 फाइनल एकाउन्टबाट चाहिँ क्वेसन नम्बर 19 गर्न गइरहेका छौँ। यो अस्मिता पब्लिकेसनको क्वेसन नम्बर 19 यो मलाई धेरैले सोध्नु भएको थियो र अलिकति यो लामो पनि छ, इक्जाममा आउने खालको प्रश्न पनि हो। प्लस अब यो जानिसकेपछि चाहिँ धेरै कुराहरू चाहिँ एकैचोटि समेटिन्छन् क्या, त्यसकारण चाहिँ यो चाहिँ हामीले गर्नेछौँ। सो सुरु गरौँ है त। सो सुरु गर्दाखेरि चाहिँ हामीहरू एडिसनल इन्फर्मेसनमा दिएका आइटमहरू दुई ठाउँमा जान्छन्, त्यो हामीलाई थाहा नै छ। मैले प्रत्येक भिडियोमा भनेको छु, यो भनेको पहिलो भिडियो होइन है यो फाइनल एकाउन्टको, मैले धेरै भिडियो बनाइसकेको छु फाइनल एकाउन्टको, त्यो पनि हेर्नु होला। अनि यो एडिसनल इन्फर्मेसनको चाहिँ दुई ठाउँमा जान्छ, ट्रायल ब्यालेन्सभित्र यानि कि यो टेबलभित्र, यो बट्टाभित्र भएको कुरा चाहिँ एक ठाउँमा जान्छ भनेर मैले पटक पटक भनेको छु। र सुरुमा हिसाब गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि यो एडिसनल इन्फर्मेसनमा भएका आइटमहरू माथि कहाँ केसँग रिलेटेड छन् त्यसमा चाहिँ हामीले टिक लाउने काम गर्छौँ। सो क्लोजिङ स्टक भनेको माथि रिलेटेड हुँदैन। ब्याड डेप्ट रिटर्न अफ भन्ने चाहिँ हाम्रो यो चाहिँ है, हाम्रो यो डेप्टरसँग है, डेप्टरसँग रिलेटेड हुन्छ, त्यस कारण डेप्टरमा हामीले टिक लाउँ। अब यो टिक लगाइसकेपछि अहिले झुक्किन्न क्या, यहाँ एडिसनल इन्फर्मेसन छ भन्ने कुरा थाहा हुन्छ, त्यसपछि झुक्किन्न। अनि प्रोभिजन फर ब्याड डेप्ट भनेको छ, यसलाई अहिले गरौँला, यो पनि त्यहीँ डेप्टरसँगै हुन्छ। वेजेस ड्यू भनेको यसमा पनि वेजेस है, यो प्रोभिजन फर ब्याड डेप्ट भन्ने नि यहाँ डेप्टरसँगै हो। Prepaid insurance has been expire भन्ने प्रिपेड इन्सुरेन्स भन्ने होला, यहाँ यसमा टिक लाउने। यसो डिप्रिसिएसन फर्निचर मेसिनरी भन्ने हो, मेसिनरी भयो एउटा, अनि अर्को चाहिँ फर्निचर भनेको छ, सो फर्निचरमा टिक लाउँ। ओके। रिक्वायर्डमा हामीलाई ट्रेडिङ एकाउन्ट बनाउनु भनेको छ, प्रफिट एन्ड लस एकाउन्ट बनाउनु भनेको छ, ब्यालेन्स सिट बनाउनु भनेको छ। सो ट्रेडिङ एकाउन्टको मैले फर्मेट बनाइसकेको छु। यता डेबिट लेख्ने, यता क्रेडिट लेख्ने, पार्टिकुलर्स एमाउन्ट लेख्नुपर्ने हुन्छ। अब जाउँ है, ओपनिङ स्टक भनेको छ, सो ओपनिङ स्टक यहाँ हुन्छ। डेबिटतिर हामीले जहिले पनि टूबाट सुरु गर्छौँ, टू लेख्ने, ओपनिङ स्टक। ओपनिङ स्टक कति छ अरे? 50,000, 50,000। त्यसपछि पर्चेज भनेर छ, हेर्नुहोस् है, पर्चेज भनेर छ, सो पर्चेज पनि यही हुन्छ, टु पर्चेज। अब यो पर्चेज यहाँ लेखिराख्दाखेरि यता पर्चेज रिटर्न छ कि नै भनेर यतातिर हेर्ने है, यता पर्चेज रिटर्न भनेर दिएको हुन्छ क्या कहिलेकाहीँ, त्यो हेर्ने। पर्चेज रिटर्नलाई रिटर्न आउटवार्ड पनि भनिन्छ है। सो यता पर्चेज रिटर्न भएको भए हामीले यहाँ लेस गर्थ्यौँ, लेस लेख्थ्यौँ, तर यहाँ पर्चेज रिटर्न छैन, त्यस कारण चाहिँ हामीले पर्चेज भनेर 3 लाख एकैचोटि हामीले यहाँ लेख्छौँ, 3 लाख। त्यसपछि हाम्रो के छ, क्यारेज भनेर छ है। यो क्यारेज भनेको चाहिँ ढुवानी खर्च भन्छ है, यो भनेको सामान ल्याउँदाखेरि लाग्ने। अब यो क्यारेज भनेको एउटा सामान ल्याउँदाखेरि हुन्छ हैन, क्यारेज अन पर्चेज भनौँ भने एउटा सामान ल्याउँदाखेरि भयो, क्यारेज अन सेल भनेको सामान बेच्दाखेरि भन्ने हुन्छ। सो दुईवटा हुन्छ, एउटा क्यारेज अन पर्चेज भन्यो भने हामीले यहाँ लेख्छौँ, क्यारेज अन सेल्स भन्यो भने हामीले प्रफिट एन्ड लस एकाउन्टमा लेख्छौँ डेबिट साइडमै, तर क्यारेज मात्र भन्यो भने पनि यहाँ लेख्छौँ। यो कुरा बुझ्ने, यो चाहिँ के हो, ढुवानी खर्च, ढुवानी क्यारेज, टु क्यारेज भनेको कति लेख्छौँ, 5,000। नेक्स्ट हेर्ने, वेजेस भनेको छ, वेजेस हामीले यहीँ लेख्छौँ है, टु वेजेस ज्याला है, वेजेस। अब यसलाई चाहिँ के भएको छ, यहाँ टिक लागेको छ भनेपछि एडिसनल इन्फर्मेसन छ भनेपछि यहाँ तल हेर्ने वेजेस ड्यू भनेर चाहिँ 2,000 छ। अब यहाँ नोट हेर्नुहोस् है, outstanding, due, payable, still to be paid अनि एप्रिसिएसन हो, एप्रिसिएसन है, एप्रिसिएसन हो, यो भयो भने एड गर्नुपर्ने हुन्छ, प्लस गर्नुपर्ने हुन्छ। एक्सपायर, डिप्रिसिएसन, एडभान्स, प्रिपेड यो भन्यो भने लेस गर्नुपर्ने हुन्छ। यहाँ के भनेको छ, ड्यू भनेको छ यहाँ, भनेपछि एड गर्नुपर्ने रहेछ। सो टु वेजेस भनेर हामीले यो के छ, 20,000को चाहिँ हामीले बाहिर लेख्छौँ। किन बाहिर लेखेको भन्दाखेरि चाहिँ यसमा एडिसनल इन्फर्मेसन छ, त्यस कारण बाहिर लेखेको। अब यसमा एड गर्छौँ के, ड्यू, ड्यू चाहिँ एड हुन्छ भनेर भनिसकेको छु मैले। सो 2,000 यहाँ एड गर्ने, 2,000, 20,000 प्लस 2,000 22,000, 22,000 हामीले यसरी लेख्छौँ। नेक्स्ट हेर्नु, स्यालेरी भनेको छ, स्यालेरी भनेको प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। अब हेर्नुहोस् है, कहिलेकाहीँ चाहिँ कस्तो भनिदिन्छ भन्दाखेरि, वेजेस एन्ड स्यालेरी भनिदिन्छ, कहिलेकाहीँ स्यालेरी एन्ड वेजेस भनिदिन्छ, कहिलेकाहीँ वेजेस मात्र भनिदिन्छ, कहिलेकाहीँ स्यालेरी मात्र भन्छ, यस्तो भनिदिन्छ है। अब मानौँ 5,000 भयो, यो 5,000 सबैको 5,000 भयो, ल मानौँ 5,000 भयो भने यो ट्रेडिङ एकाउन्टमा जाने भयो, तपाईँलाई थाहा भयो। स्यालेरी भनेको नि प्रफिट एन्ड लस एकाउन्टमा जाने भयो, यो प्रफिट एन्ड लस एकाउन्टमा जाने भयो, यो ट्रेडिङ एकाउन्टमा जाने भयो। अब वेजेस एन्ड स्यालेरी केमा जान्छ त, यसरी एकैचोटि दिन सक्छ क्या, वेजेस एन्ड स्यालेरी भनेर एकैचोटि 5,000 पनि दिन सक्छ। केमा राख्ने भन्दाखेरि यो ट्रेडिङ एकाउन्टमा राख्ने। किन राख्ने भन्दाखेरि सुरुमा के आयो त, सुरुमा के आयो त्यो हेर्ने क्या, वेजेस आयो नि।
सो वेजेस चाहिँ हामीले ट्रेडिङ एकाउन्टमा लेख्ने। त्यसपछि यहाँ यो चाहिँ केमा लेख्ने, स्यालेरी एन्ड वेजेस चाहिँ यो चाहिँ प्रोफिट एन्ड लस एकाउन्टमा लेख्ने। किन भन्दाखेरि सुरुमा चाहिँ स्यालेरी आयो क्या। सो यो यताउता हुनेले नै फरक पार्छ है। वेजेस सुरुमा छ भने ट्रेडिङ एकाउन्टमा जान्छ, स्यालेरी सुरुमा छ भने प्रोफिट एन्ड लस एकाउन्टमा जान्छ, याद गर्ने। वेजेस एन्ड स्यालेरी भनिदियो भने ट्रेडिङ एकाउन्टमा, स्यालेरी एन्ड वेजेस भनिदियो भने फेरि प्रोफिट एन्ड लस एकाउन्टमा जान्छ, याद गर्ने। अब यो वेजेस भन्ने ट्रेडिङ एकाउन्टमा किन गयो अनि स्यालेरी भन्ने प्रोफिट एन्ड लस एकाउन्टमा किन गयो भन्दाखेरि वेजेस भनेको नर्मल्ली चाहिँ फ्याक्ट्रीमा काम गर्ने मान्छेलाई दिइन्छ वेजेस भन्ने, त्यही भएर यो फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस चाहिँ केमा जान्छ, फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस ट्रेडिङ एकाउन्टमा जान्छ। अनि अफिस रिलेटेड एक्सपेन्सेस केमा जान्छ, प्रोफिट एन्ड लस एकाउन्टमा जान्छ। स्यालेरी भन्ने नर्मल्ली अफिसमा काम गर्ने मान्छेलाई दिइन्छ भन्ने एकाउन्टले मान्छ, त्यसकारण चाहिँ यो वेजेस चाहिँ ट्रेडिङ एकाउन्टमा जान्छ, स्यालेरी चाहिँ प्रोफिट एन्ड लस एकाउन्टमा जान्छ। तर इन इकोनोमिक्समा चाहिँ स्यालेरी र वेजेस भनेको एउटै हो, यो एउटै हो है। स्यालेरी र वेजेस इकोनोमिक्सको हिसाबमा एउटै हो, स्यालेरी र वेजेस केही फरक छैन। एकाउन्टको हिसाबमा चाहिँ फरक छ स्यालेरी र वेजेस। वेजेस चाहिँ ट्रेडिङ एकाउन्टमा जान्छ, स्यालेरी चाहिँ प्रोफिट एन्ड लस एकाउन्टमा जान्छ। वेजेस फ्याक्ट्रीमा काम गर्ने मान्छेलाई दिइन्छ, स्यालेरी भनेको अफिसमा काम गर्ने मान्छेलाई दिइन्छ भनेर एकाउन्टले भन्छ। इकोनोमिक्समा चाहिँ दुइटैको अर्थ एउटै हुन्छ। यो साइन्समा वेट र मास भने जस्तो के, केमिस्ट्रीमा एउटै हो वेट र मास, फिजिक्समा फरक हो नि, हो त्यस्तै। अडिट फी भनेको चाहिँ यो अडिट भनेको त अब अफिसको गर्ने कुरा हो, यो अफिस रिलेटेड एक्सपेन्सेस भयो, प्रोफिट एन्ड लस एकाउन्टमा जान्छ। फर्निचर भनेको यो एसेट्स भइहाल्यो, डेप्टर एसेट्स भयो। डिस्काउन्ट भनेको डिस्काउन्ट यो केमा जान्छ हाम्रो उता के अरे प्रोफिट एन्ड लस एकाउन्टमा जाने भयो। प्रिपेड इन्सुरेन्स यो करेन्ट एसेट्स भयो। क्यास करेन्ट एसेट्स ड्रइङ भनेको ब्यालेन्स सिटमा क्यापिटलबाट घट्ने भयो। मेसिनरी भन्छ, मेसिनरी भनेको फिक्स एसेट्स भइहाल्यो। भनेपछि हाम्रो यो डेबिट साइडको पुरै सकियो है, पुरै सकियो, यो यसमा जाने पुरै आइटम सकियो। अब यो एडिसनल इन्फर्मेसन हेर्न बाँकी छ, अहिले हेरौँला। सुरुमा क्रेडिट हेरौँ। क्रेडिटमा जाने भनेको जम्मा दुईवटा आइटम होइन, बाई सेल्स भनेर लेख्ने सुरुमै है। बाई सेल्स भनेको थियो 6 लाख। अब 6 लाख लेखिराख्दाखेरि यतातिर हेर्ने, सेल्स रिटर्न छ कि नै भनेर हेर्ने। सेल्स रिटर्न भए यहाँ घटाउने है, लेस सेल्स रिटर्न भनेर घटाउनु पर्ने हुन्छ। तर यहाँ छ त सेल्स रिटर्न कतै छैन, रिटर्न इनवर्ड पनि भन्न सक्छ सेल्स रिटर्नलाई कहिलेकाहीँ नझुक्किने। 6 लाख, यहाँ 6 लाख लिने छैन भनेपछि 5। अनि बाई अर्को हुन्छ एउटा आइटम क्लोजिङ स्टक, यो बाहेक अरू आइटम नै हुन्नन् यसमा जाने, यति नै हो। बाई सेल्स लेख्ने, कहिलेकाहीँ सेल्स रिटर्न हुन्छ लेस सेल्स रिटर्न गर्ने। अर्को भनेको क्लोजिङ स्टक हुन्छ, क्लोजिङ स्टक लेख्ने। अब क्लोजिङ स्टक कहाँ दिएको हुन्छ भन्दा 10,000 यहाँ दिएको, यो एडिसनल इन्फर्मेसनमा दिएको क्लोजिङ स्टक 10,000 यहाँ लेख्ने, 10,000। अब याद गर्ने, कहिलेकाहीँ क्लोजिङ स्टक यहाँ पनि दिन्छ, कहिलेकाहीँ चाहिँ यहाँ ट्रायल ब्यालेन्सको डेबिट साइडमा क्लोजिङ स्टक दिएको हुन्छ, कहिलेकाहीँ यो बट्टाभित्र दिएको हुन्छ। अब मैले भनिसकेँ बट्टाभित्र भएको त एक ठाउँमा मात्र जान्छ। सो त्यो क्लोजिङ स्टक कहाँ जान्छ त भन्दाखेरि त्यो करेन्ट एसेट्स हो, त्यो ब्यालेन्स सिटमा जान्छ। यदि यहाँ बट्टाभित्र भएको छ भने, त्यो क्लोजिङ स्टक दिएको छ भने त्यो चाहिँ कहाँ जान्छ भन्दाखेरि के अरे ब्यालेन्स सिटमा जान्छ। यदि एडिसनल इन्फर्मेसनमा छ भने एउटा ब्यालेन्स सिटमा जाने भयो, एउटा यहाँ जान्छ। फर इक्जाम्पल यहाँ हेर्नुहोस् है, यी क्लोजिङ स्टक भनेर यो बट्टामा दिएको छ नि, यो ट्रायल ब्यालेन्सभित्र दिएको छ नि, यो कहाँ जान्छ रे? यो ब्यालेन्स सिटमा जान्छ, एक ठाउँमा मात्र जान्छ, ब्यालेन्स सिटमा मात्र जान्छ, ट्रेडिङ एकाउन्टमा जाँदैनन्। तर यही कुरा यदि एडिसनल इन्फर्मेसनमा दिएको भए ट्रेडिङ एकाउन्टको क्रेडिटमा जान्थ्यो अनि अर्को ब्यालेन्स सिटको एसेट्समा जान्थ्यो। मैले तपाईँहरूलाई धेरै कुरा भनेको छु, यो पढाउँदा पढाउँदै बाँकी यहाँ आउने सक्ने अरू सम्भाव्यता, अरू क्वेसन्सहरू पनि मैले भनिरहेको छु, त्यो कुरा पनि बुझ्ने है। यो क्वेसन मात्र म सल्भ गरिदिरहेको छैन तपाईँहरूलाई, धेरै कुरा भनिदिएको यहाँ रिलेटेड कुराहरू। अब यति गरेपछि अब एडिसनल इन्फर्मेसनमा जाउँ। ब्याड डेट रिटर्न अफ भनेको छ, यो ब्याड डेट भन्ने कुरा डेप्टरबाट घट्ने कुरा भयो। सो यो डेप्टरबाट घट्छ एउटा ब्यालेन्स सिटमा, त्यसपछि प्रोफिट एन्ड लस एकाउन्टमा जान्छ, यो यहाँ जाँदैन, यो यहाँ भयो। वेजेस ड्यू भने हाम्रो लेखिसक्यो, यो पनि यहाँ जाँदैन, यो पनि यहाँ जाँदैन, यो वेजेस ड्यू भन्ने यहाँ लेख्यो। प्रिपेड इन्सुरेन्स एक्सपायर भने प्रिपेड इन्सुरेन्स भनेको करेन्ट एसेट्स भयो, त्यहाँबाट घट्ने कुरा भयो, त्यसपछि प्रोफिट एन्ड लस एकाउन्टमा जान्छ, सक्यो। डिप्रिसिएसन भन्ने कुरा पनि यो ब्यालेन्स सिटबाट घट्ने कुरा भयो, अनि मैले भनिसकेँ। सो ब्यालेन्स सिटबाट घटेपछि त्यसपछि जान्छ हाम्रो प्रोफिट एन्ड लस एकाउन्टमा। ब्यालेन्स सिटमा एडलेस गरेको भने त्यो प्रोफिट लस एकाउन्टमा जान्छ, अनि प्रोफिट लस एकाउन्टमा एडलेस गरेको भने त्यो ब्यालेन्स सिटमा जान्छ है, इन दुइटामा जान्छ। तर ट्रेडिङ एकाउन्टमा एडलेस गरेको हो भने त्यो सिधै ब्यालेन्स सिटमा जान्छ, प्रोफिट एन्ड लस एकाउन्टमा जाँदैन, त्यो कुरा नि याद गर्ने। यति नै हो। अब हामी चाहिँ यसलाई क्लोज गरौँ है। यो हिसाब गर्दाखेरि यतातिरको चाहिँ बढी देखेको छ, सो यतातिरको चाहिँ हामीले लेखौँ 6,10,000 भयो। सो यताको 6,10,000 छ भने यताको पनि 6,10,000 हुनपर्छ, 6,10,000 लेखौँ। तर यो टोटल गर्दाखेरि 3,77,000 हुन्छ, 6,10,000 हुँदैन। सो 3,77,000 माइनस 6,10,000 गर्दाखेरि 2,33,000 हुन्छ। 2,33,000 हाम्रो पुगेको छैन, यसलाई चाहिँ यहाँ लेखौँ। यसलाई भनिन्छ, के भनिन्छ? Gross profit. So gross profit है, to gross profit, to gross profit लेखिन्छ। किन ग्रस प्रफिट भन्दाखेरि क्रेडिट साइड भनेको इन्कम हो, डेबिट साइड भनेको एक्सपेन्सेस हो। इन्कम बढी भयो नि त, यहाँ इन्कम बढी भयो भनेपछि ग्रस प्रफिट भयो, प्रफिट भयो, इन्कम बढी भएपछि प्रफिट भयो। टक्क यसलाई स्केलले चाहिँ चट्ट पारेर गरौँ है। यो भयो trading account. Profit and loss एकाउन्टको format पनि त्यही हुन्छ। यहाँ फर the year ended पनि हुन्छ है, मैले यहाँ लेख्न छुट्याएको छु, फर the year ended पनि हुन्छ। अब यहाँ लेखौँ है, यो ग्रस प्रफिट भनेको चाहिँ, यो ग्रस प्रफिट भनेको त इन्कम हो, सो क्रेडिट साइडतिर हुन्छ, बाई ग्रस प्रफिट भनेर लेखिन्छ है। ग्रस प्रफिट भनेर लेख्यो, कति 2,33,000, 33, 2,33,000 हो यो, 2,33,000। अब जाउँ फेरि ट्रायल ब्यालेन्सभित्रै। ओपनिङ स्टक हाम्रो गइसक्यो, पर्चेज गइसक्यो, क्यारेज गइसक्यो, वेजेज गइसक्यो, स्यालेरी भनेर छ। सो स्यालेरी लेखौँ है, टु स्यालेरी भनेर यहाँ लेख्छौँ। स्यालेरी, अब स्यालेरीको कतै छ कि नै एडिसनल इन्फर्मेसनमा आइटमहरू छैन, किनकि हामी यहाँ टिक लगाइएको छैन भनेपछि यहाँ छैन। सो स्यालेरी भनेको 40,000 छ, यहाँ लेख्छौँ 40,000, 40,000। त्यसपछि अडिट फी भनेको छ, अडिट फी, यो स्यालेरीलाई पनि टिक लगाइदिउँ। Audit fee, to audit fee भनेर लेख्छौँ, टु अडिट फी कति लेख्छौँ 30,000, 30,000 है, 30,000। त्यसपछि अर्को चाहिँ फर्निचर भनेको चाहिँ, यो फर्निचर भनेको त एसेट्स भइहाल्यो, डेप्टर एसेट्स भइहाल्यो, डिस्काउन्ट भनेर भनेको छ, डिस्काउन्ट चाहिँ हामीले यहाँ लेख्छौँ टु डिस्काउन्ट। अब डिस्काउन्ट भनेर भनेको छ, डिस्काउन्ट चाहिँ डेबिट साइडको 5,000 5,000 लेख्छौँ। अनि अर्को चाहिँ प्रिपेड इन्सुरेन्स, यो एसेट्स भयो, करेन्ट एसेट्स, क्यास एसेट्स भयो, ड्रइङ भनेको त्यो क्यापिटलबाट घट्ने कुरा भयो, एसेट सरी ब्यालेन्स सिटमा मेसिनरी पनि एसेट्स भइहाल्यो, फिक्स एसेट्स, यो पनि ब्यालेन्स सिटमा जान्छ। यति नै भयो हाम्रो, यति नै रहेछ यहाँ प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा भएको कुराहरू। अब क्रेडिट साइडतिर हेरौँ। क्रेडिट साइडतिर यदि रिसिप्ट भनेको छ भने क्रेडिट साइडतिर लेख्ने। अब हेर्नुहोस् है, सेल्स भनेको छ, सेल्स त गइसक्यो, क्रेडिटर्स भनेको त यो हाम्रो लायबिलिटी हो, सो एसेट्समा जान्छ, क्यापिटल त क्यापिटलै भइहाल्यो, ब्याङ्क लोन लायबिलिटी हो, कमिसन भनेको चाहिँ यो कमिसन यहाँ रिसिप्ट नभनेको भए पनि यो कमिसन रिसिप्ट नै हो क्या यो, किन भन्दा क्रेडिट साइडतिर दिएको नि त यो, क्रेडिट साइड दिएको भनेको यो कमिसन भनेको इन्कम हो, यो चाहिँ रिसिप्ट भनेको हो, यो कमिसन रिसिप्ट भनेर पनि भन्न सक्छ कहिलेकाहीँ, अथवा रिसिप्ट नभन्न पनि सक्छ, नभने पनि के बुझ्ने, यो रिसिप्ट भन्ने बुझ्ने, त्यस कारण चाहिँ कमिसन भनेर लेख्ने, बाई कमिसन कति 15,000 यसरी लेख्ने। यो के अरे ट्रायल ब्यालेन्सभित्र भएका आइटमहरू हामीले प्रफिट एन्ड लस एकाउन्टमा एडजस्ट गऱ्यौँ, सरी प्रफिट एन्ड लस एकाउन्टमा एडजस्ट गऱ्यौँ। अब एडिसनल इन्फर्मेसन हेर्छौँ है। एडिसनल इन्फर्मेसन हेर्दाखेरि क्लोजिङ स्टक भनेको एउटा यहाँ मैले भनिसकेँ, एउटा यहाँ गइसक्यो, हेर्नुहोस् है, एउटा यहाँ गइसक्यो, अर्को भनेको हाम्रो कहाँ जान्छ रे, ब्यालेन्स सिटको एसेट्समा जान्छ। ब्याड डेब्ट रिटर्न अफ भनेको छ, ब्याड डेब्ट रिटर्न अफ भन्ने कुरा एउटा डेप्टरबाट घट्छ, डेप्टर भनेको एसेट्स हो, त्यहाँबाट घट्छ ब्यालेन्स सिटमा, अहिले हामीले घटाउँछौँ। त्यसपछि त्यो अर्को कहाँ आउँछ त भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टमा आउँछ। ब्यालेन्स सिटमा मैले यो पटक पटक भन्दै आएको छु तपाईँहरूलाई, मेरो अघिल्ला भिडियोहरू हेर्नुभयो भने यो मजाले गर्न सक्नुहुन्छ कि यो हिसाब केही गाह्रो छैन। सो ब्यालेन्स सिटमा एडजस्ट गरेको भने त PL account profit and loss एकाउन्टमा जान्छ, प्रफिट एन्ड लस एकाउन्टमा एडजस्ट गरेको हो भने त ब्यालेन्स सिटमा जान्छ, ट्रेडिङ एकाउन्टमा एडजस्ट गरेको भने त ब्यालेन्स सिटमा जान्छ, प्रफिट एन्ड लस एकाउन्टमा जाँदैन है। ट्रेडिङ एकाउन्टमा एडजस्ट गरेको भने ब्यालेन्स सिटमा मात्र जान्छ, प्रफिट एन्ड लस एकाउन्टमा जाँदैन। जस्तै कि यहाँ ट्रेडिङ एकाउन्ट हो, यो ट्रेडिङ एकाउन्ट हो, ट्रेडिङ एकाउन्टमा हामीले यहाँ एड गऱ्यौँ नि त, एड गऱ्यौँ त यो एड गरेको यो वेजेस ड्यू भन्ने कहाँ जान्छ, अब ट्रेडिङ एकाउन्टमा एड गरेको वेजेस ड्यू ब्यालेन्स सिटमा जाँदो रहेछ क्या, बुझ्नुहोस्, प्रफिट एन्ड लस एकाउन्टमा जाँदैन। अनि अर्को कुरा चाहिँ एड गरेको अपोजिट साइडमा जान्छ, लेस गरेको सेम साइडमा जान्छ। यानि कि एड गरेको हामीले डेबिट साइडमा एड गरेको भने त्यो अब क्रेडिट साइडमा जान्छ, यदि क्रेडिट साइडमा एड गरेको भने त्यो डेबिट साइडमा जान्छ, लेस गरेको चाहिँ सेम साइडमा, डेबिटमा लेस गरेको भने डेबिट साइडमा जाने भयो, क्रेडिटमा लेस गरेको भने क्रेडिट साइडमा जाने भयो। यानि कि ब्यालेन्स सिटको मानौँ डेबिट साइडमा एड गरेको भने प्रफिट एन्ड लस एकाउन्टको कहाँ जाने भयो, क्रेडिट साइडमा जाने भयो क्या। यसरी बुझ्नुहोस्, एड गरेको चाहिँ अपोजिट साइडमा जान्छ, लेस गरेको सेम साइड। यो हिसाबले हेर्ने हो भने त डेप्टर भनेको त एसेट्स हो, एसेट्स भनेपछि डेबिट साइड हुने भयो। अब ब्याड डेब्ट रिटर्न अफ भनेको त्यहाँबाट घट्छ है, एसेट्सबाट घट्छ। ब्याड डेब्ट रिटर्न अफ भने यो ब्याड रिटर्न अफले घटाउँछ है, याद गर्नुहोस्, यो मैले अहिले लेखेको रहन्छु। सो रिटर्न अफले घटाउँछ, त्यो लेखिदिइहाल्नुहोस् न तपाईँले होइन, नयाँ कुरा आइहाल्यो। सो के भनेको थिएँ मैले, डेप्टर्स भनेको एसेट्स हो, एसेट्स भनेको डेबिट साइड। सो डेबिट साइडबाट घटेको छ भनेपछि लेस भएको छ भनेपछि लेस गरेको त सेम साइड हो भनेपछि डेबिट साइडमै आउने रहेछ, यानि कि यहीँ आउने रहेछ। सो टु ब्याड डेब्ट के रिटर्न अफ भनेर लेख्ने, कति छ 2000, 2000 लेख्ने। फेरि अर्को छ हेर्नुहोस् त, provide provision for bad debt and debtor 10% भनेको छ। फेरि यो ब्याड डेब्ट भनेको कस्तो खालको ब्याड डेब्ट हो भन्नु होला। फेरि के हो भन्दाखेरि डेप्टरबाट सुरुमा डेप्टरबाट यो ब्याड डेब्ट घट्छ है, त्यसपछि फेरि अर्को प्रोभिजन भन्ने, त्यसपछि घटेकोमा 10% गराउने हो क्या। यो प्रोभिजन भनेको के हो? यो ब्याड डेट भनेको तपाईँले बुझ्नु भएको नि, यो ब्याड डेट भनेको कस्तो भन्दाखेरि मेरो अघिल्लो भिडियो हेर्नुहोस् है, मजाले बुझिन्छ। जस्तै कि ब्याड डेट भनेको मैले बुझाइदिइहाल्छु। ब्याड डेट भनेको जस्तै कसैले तपाईँबाट पैसा लियो, त्यो पैसा फिर्ता गरिदिएन, त्यो पैसा पचाइदियो क्या, त्यसलाई भनिन्छ ब्याड डेट। यो ब्याड डेट भइसकेको हो, तर यो प्रोभिजन फर ब्याड डेट, यो प्रोभिजन फर ब्याड डेट भनेको चाहिँ यो पैसा यसले खान सक्छ है भनेर पहिल्यै शङ्का गरेर प्रोभिजन बनाएको हो क्या। पहिले यसले चाहिँ खान सक्छ यो पैसा भनेर पहिल्यै प्रोभिजन बनाएको, यसलाई भनिन्छ प्रोभिजन फर ब्याड डेट भनिन्छ क्या, बुझ्नुहोस्। अब यो प्रोभिजन फर ब्याड डेट 10% के को गर्ने त भन्दाखेरि डेप्टरबाट ब्याड डेट सुरुमा घटाउने, कति घट्यो? डेप्टर भनेको कति छ? 40,000, 40,000बाट 2,000 घट्यो, कति भयो? 38,000 भयो नि, 38,000, 38,000को 10% गर्नुपर्ने हुन्छ। सो डेबिट साइडमै हुन्छ यो हुन, to provision for bad debt, 38,000को 10% है, त्यो भनेको 3,800 हुन्छ, 3,800 है। कहिलेकाहीँ तपाईँहरूको प्रोभिजन फर ब्याड डेट हो यहाँ दिन्छ क्या, प्रोभिजन फर ब्याड डेट भनेर यहाँ दिन्छ कहिलेकाहीँ, हो यहाँ दिन्छ क्या। यसलाई कहाँ राख्ने सर भन्दाखेरि यो त एक ठाउँमै जाने हो, यो प्रोभिजन फर ब्याड डेट यहाँ दिएको भने यो क्रेडिट साइडमा दिएको भने त क्रेडिट साइडमै जाने हो। कहाँ लेख्ने भन्दाखेरि यहाँ लेख्ने, सोझै यहाँ लेख्ने यो प्रोभिजन फर ब्याड डेट भनेर। यहाँ कहिलेकाहीँ ट्रायल ब्यालेन्सको क्रेडिट साइडभित्र प्रोभिजन फर ब्याड डेट भनेर समथिङ दिन्छ क्या कहिलेकाहीँ, त्यो बेला यो यहाँ राख्ने है, यहाँ राख्ने जहिले पनि। किन यहाँ राख्ने सर यो प्रोभिजन फर ब्याड डेट भन्दाखेरि यो इन्कम हो क्या, यानि कि तपाईँहरूले प्रोभिजन यस्तै गरेर प्रोभिजन गराउनु भयो, त्यसले खान्छ कि भनेर शङ्का गरेर तपाईँले बनाउनु भयो, तर त्यसले खाइदिएन के, खाइदिएन भनेपछि त त्यो इन्कम भयो हाम्रो है, त्यो पछि पैसा फिर्ता आयो खाइदिएन भनेपछि त्यो भनेको प्रोभिजन फर ब्याड डेट यहाँ दिन्छ, त्यसलाई चाहिँ हामीले यहाँ लेख्ने। तर अहिले यो क्वेसनमा चाहिँ छैन। मैले धेरै कुरा भनिदिन्छु तपाईँले एडिसनल, मैले धेरै कुराहरू भनेको छु तपाईँले यहाँ यो क्वेसनमा नभएका कुराहरू पनि मैले भनेको छु, त्यस कारण राम्रोसँग हेर्नुहोस्। यो क्वेसन गर्नुभयो भने मजाले लगभग लगभग सकिन्छ क्या सबै कुराहरू गर्न। अब अर्कोमा जाउँ, वेजेस ड्यू भनेको छ। वेजेस ड्यू भनेको कुरा त हामीले यहाँ एक ठाउँ लेखिसक्यौँ, वेजेस ड्यू भनेको यहाँ गरिसक्यो। अब यो कहाँ जान्छ त भन्दाखेरि ट्रेडिङ एकाउन्टको कुरा हो, यो त हाम्रो केमा जान्छ? ब्यालेन्स सिटमा जान्छ, यहाँ त जाँदैन। सो यो यहाँ जाने कुरो भएन। प्रिपेड इन्सुरेन्स एक्सपायर भनेको, प्रिपेड इन्सुरेन्स भनेको एसेट हो, करेन्ट एसेट। त्यो करेन्ट एसेट चाहिँ कहाँ जान्छ? ब्यालेन्स सिटको, अब करेन्ट एसेट भने पनि एसेट्स भने पनि एउटै भयो होइन। सो एसेट्स चाहिँ हाम्रो एसेट्स भनेको डेबिट साइड हुने भयो, डेबिट साइडबाट घट्छ यो प्रिपेड इन्सुरेन्स भन्ने कुरा होइन। प्रिपेड इन्सुरेन्समा यो प्रिपेड इन्सुरेन्स एक्सपायर डेबिट साइडबाट घट्छ, घटेपछि हाम्रो कहाँ आउँछ? प्रफिट एन्ड लस एकाउन्टमा आउँछ, यानि कि घटेको सेम साइड यानि यही डेबिटमै आउने भयो। टु प्रिपेड इन्सुरेन्स एक्सपायर भनेर लेख्ने है, कति लेख्ने भन्दाखेरि 7,000। त्यसपछि हाम्रो डिप्रिसिएसन भन्ने छ, हेर्नुहोस् है। डिप्रिसिएसन भनेको यो फर्निचर मेसिनरी भनेको त एसेट्स हो, एसेट्स भनेको डेबिट साइड, डिप्रिसिएसनले घटाउँछ भनेपछि घटाउने भएपछि डेबिट साइडमै आउने भयो। टु डिप्रिसिएसन अन फर्निचर भनेर मैले लेखेँ। फर्निचरको कति देख्यो? 5%, कति आउँछ? 2000 हुन्छ, 2000 हामीले यहाँ लेख्छौँ। त्यसपछि अर्को के भनेको छ? मेसिनरी भनेको छ 15%, यो पनि सेम टु डिप्रिसिएसन है, तपाईँहरू डिप्रिसिएसन नै लेख्नु होला, म यहाँ ठाउँ नपुगेर डिपिएन लेख्दै। अन मेसिनरी कति हो? 15% भनेको छ। सो 3 लाखको 15% गर्दाखेरि कति आउँछ? 45,000 आउँछ। सो 45,000 लेख्ने है, 45,000 लेख्ने। यसरी हाम्रो पुरै एडिसनल इन्फर्मेसन यहाँ जाने आइटमहरू सबै सकियो। अब हामीले टोटल गर्छौँ है। यसो हेर्दाखेरि यताको बढी देखिन्छ है। सो गरौँ 2,33,000 प्लस 15,000 भनेको छ 2,48,000 यहाँ लेखौँ है, 2,48,000। अब यहाँ पनि 2,48,000 हुनुपर्छ तर हुँदैन। अब यसलाई जोड्ने, त्यसपछि कति पुग्दैन त्यहाँ यहाँ लेख्ने है। यहाँ गर्दाखेरि 1,34,800 हुने रहेछ। त्यसपछि चाहिँ यसलाई योबाट घटाउने भने 1,13,200 है, 1,13,200 हुने रहेछ। सो तपाईँहरूले क्यालकुलेसन पनि गर्न सक्नुहुन्छ। यसलाई भनिन्छ टु नेट प्रफिट। यहाँ पनि ग्रस प्रफिट भयो जस्तै यहाँ पनि नेट प्रफिट यताको बढी भएर नेट प्रफिट भयो। यसलाई पनि स्केलले क्लोज हानिदिउँ मजाले। त्यसपछि हामीले यसलाई क्लोज गरौँ। अब ब्यालेन्स सिट बनाऊँ है। सो ब्यालेन्स सिटको यही नै हुन्छ, एज अन हामीले चाहिँ यहाँ दिएको रहेछ है, यो एज अन यो चाहिँ डेट दिएको रहेछ, यो डेट चाहिँ लेखौँ है। अघि पनि लेख्नुपर्ने थियो है, हामीले ट्रेडिङ एकाउन्टमा पनि फर the year ended भनेर यही डेट लेख्ने हो है। त्यहाँ मैले लेख्न बिर्सेँ जस्तो लाग्यो, तिमीहरूले लेख्नु। 2080 भयो। लायबिलिटिज अब क्यापिटल एन्ड लायबिलिटिज पनि लेख्छन् कसैले, कसैले लायबिलिटिज मात्र लेख्छन्, जे लेख्दा पनि हुन्छ है, लायबिलिटिज मात्र लेख्दा पनि हुन्छ, क्यापिटल एन्ड लायबिलिटिज लेख्दा पनि हुन्छ।
सो मैले त्यहाँ तिमीहरूकै किताबको liabilities and capital, capital and liabilities जे लेख्ने पनि हुन्छ। सो लेख्ने यही नै हो फर्म्याट। अब जाउँ हामी फेरि ट्रायल ब्यालेन्सभित्रै। ओपनिङ स्टक गयो, पर्चेस गयो, क्यारेज गयो, वेजेस गयो, स्यालेरी गयो, अडिट फी पनि गइसकेको हो है। डेप्टर, ए सरी डेप्टरभन्दा माथि के छ? फर्निचर। तर त्योभन्दा पनि हामीले माथि के लेख्नुपर्ने हुन्छ? क्यापिटल भनेर सुरुमा लेख्नुपर्ने हुन्छ। यो क्यापिटल एन्ड लायबिलिटिज भएको हुनाले क्यापिटल भनेर सुरुमा हामीले लेख्छौँ, क्यापिटल है। क्यापिटल चाहिँ हाम्रो के छ? क्यापिटल चाहिँ 2 लाख छ है, 2 लाख, 2 लाख हामीले यहाँ लेख्छौँ। त्यसपछि हामीले यसमा गर्छौँ, एड गर्छौँ के? Net profit, net profit add गर्छौँ। नेट प्रोफिट हाम्रो आएको थियो 1,13,200 आएको थियो। अब लेस गर्छौँ हामीले के? ड्रइङ, ड्रइङ भन्ने लेस गर्छौँ। ड्रइङ भन्ने हाम्रो छ नि त यहाँ, हेर्नुहोस् त, ड्रइङ भन्ने छ नि त 85,000। सो 85,000लाई हामीले लेस गर्छौँ। कहिलेकाहीँ ड्रइङ हुँदैन, त्यति बेला नलेख्ने। अब दिएन भने के लेख्ने? नलेख्ने, दिएन भने सिम्पल। अब यसलाई गर्ने, यो टोटल चाहिँ 2,28,200 आउँछ है साथीहरू। मैले चाहिँ झुक्केर त्यहाँ 3,98,200 लेखेको छु, जुन मैले लास्टमा सच्याएको छु है साथीहरू। अब यो लायबिलिटी भनेको के हो? क्रेडिट साइड हो, तर हामीले यहाँ क्रेडिट भनेर लेखिँदैन है, याद गर्ने। फेरि यहाँ लेखेपछि बिग्रियो नि, मिस्टेक हुन्छ, त्यही भएर यहाँ क्रेडिट साइड भनेर लेख्ने होइन, तर लायबिलिटी क्यापिटल भनेको त क्रेडिट साइड हो, बुझ्ने। अब यहाँ क्रेडिट साइडतिर हेर्ने, सेल्स भनेको त गइसक्यो, क्रेडिटर्स भनेको छ, क्रेडिटर्स त हाम्रो करेन्ट लायबिलिटी हो, सो करेन्ट लायबिलिटी हो, क्रेडिटर्स भनेर हामीले यहाँ लेख्छौँ। अब करेन्ट लायबिलिटी भनेको के हो सर यो होइन, लङ टर्म लायबिलिटी भनेको के हो यताउति भन्ने कुरा तिमीहरूलाई झ्याउ लाउँछ भने सिम्पली बुझ, लायबिलिटी हो भन्ने बुझ क्या सिम्पली। अब हामीले यो टुवेल्भमा पढ्नुपर्ने हुन्छ नि त, तिम्रो टुवेल्भलाई पढाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ करेन्ट लायबिलिटी यो होइन लङ टर्म डेप्ट यसरी पढाउनु पर्ने हुन्छ। त्यस कारण चाहिँ यही भन्ने बानी बसेको है। तिमीहरूलाई चाहिँ यो पर्दैन, करेन्ट लायबिलिटी हो कि यो होइन करेन्ट एसेट्स हो कि फिक्स एसेट्स हो कि अब त्यो के एसेट्स हो भन्ने त्यो चाहिँ तिमीहरूलाई अलिकति तिमीहरूलाई चाहिँ पर्दैन। सिम्पली बुझ, एसेट्स लायबिलिटी भन्ने मात्र बुझ तिमीहरूले चाहिँ, तिमीहरूको लेभलमा है, 10 क्लासको लेभलमा चाहिँ एसेट्स लायबिलिटी भन्ने मात्र बुझ। ब्याङ्क लोन यो पनि लायबिलिटी भयो, लङ टर्म डेप्ट भन्छ, सरी यो लङ टर्म डेप्ट नै हो, तर तिमीहरूले अब लायबिलिटी भनेर बुझ सिम्पली, लङ टर्म डेप्ट यानि लङ टर्म लायबिलिटी। अब 1,50,000 तिमीहरूको लेभलमा लायबिलिटी भन्ने मात्र बुझ, 1,50,000 यो भयो। सो क्रेडिटर्स गयो, क्यापिटल त अघि नै गएको, ब्याङ्क लोन गयो, कमिसन रिसिप्ट त उहाँ उसमा गइसकेको, प्रोफिट लस एकाउन्टको क्रेडिट साइडमा गइसकेको हो, यानि क्रेडिट साइडको सबै लेख्यो है हामीले, यो सबै सकियो। अब यो भ्याइयो। अब हामी डेबिट साइडतिर आऊँ, यो डेबिट साइडतिर आऊँ है। यसमा ओपनिङ स्टक गयो, पर्चेस गयो, क्यारेज गयो, वेजेस गयो, स्यालेरी गयो, अडिट फी गयो, फर्निचर भनेको छ। सो फर्निचर हामीले यहाँ लेख्छौँ। अनि अर्को कुरा, यसमा टु बाई हुन्न है, ब्यालेन्स सिटमा टु बाई भनेर लेखिँदैन, याद गर्ने है। अब फर्निचर भनेको छ कति? 40,000 भनेको छ, तर यसमा म यता टिक लागेको छु हेर्नुहोस्, भनेपछि एडिसनल इन्फर्मेसन छ। सो 40,000लाई हामीले के लेख्छौँ? बाहिर लेख्छौँ 40,000। अब यसमा हामीले डिप्रिसिएसन भनेको छ, सो डिप्रिसिएसन भनेपछि घटाउँछौँ, सो लेस डिप्रिसिएसन कति भनेको छ? 5% भनेको छ। 40,000को 5% कति हुन्छ? 2,000 हुन्छ है, 2,000 हुन्छ। सो अघि 2,000 हामीले लेखेकै थियो। सो 2,000, 40,000 माइनस 2,000 38,000, यानि 38,000 हाम्रो यहाँ हुन्छ, यसरी लेख्ने। अनि अर्को हेर्ने है, अब यो फर्निचर गयो। अब डेप्टर, डेप्टर भनेर यहाँ यो पनि एसेट्स हो, डेप्टर्स, डेप्टर्सको त यहाँ त झोल छ, यहाँ त है झोल, झोल भन्ने कि मसला भन्ने होइन, त्यही छ, जे भन्नु जे भनेर बुझ्नुहोस्। डेप्टर्स भनेको 40,000 छ, यसलाई बाहिर लेख्नु पर्यो 40,000। ए के भनेको छ यहाँ हेर्नुहोस् त, ब्याड डेप्ट रिटर्न अफ भनेको छ हो, यहाँबाट लेस गर्ने भनेको थिएँ मैले है, ब्याड डेप्ट भनेर लेख्ने है, ब्याड डेप्ट भनेर लेख्ने। यो मसलालाई यसलाई 2,000 घटाउने हो। घटाउँदाखेरि कति हुन्छ? 40,000 माइनस 2,000 कति भयो? 40,000 माइनस 2,000, 40,000 नै हो ब्याड डेप्ट, डेप्टर 40,000 हो, 40,000 हो, ब्याड डेप्ट 2,000 यानि 38,000 आयो हाम्रो। 38,000लाई यहाँ लेख्ने। त्यसपछि फेरि हामीले के गर्नुपर्ने हुन्छ? Less provision for bad debt गर्नुपर्ने हुन्छ। मैले प्रोभिजन फर मात्र लेखेँ, तर प्रोभिजन फर ब्याड डेप्ट लेख्नु होला है तपाईँहरूले। प्रोभिजन फर ब्याड डेप्ट 10% गर्ने, 38,000को 10% 3800 यानि 3,800। अब यसलाई गर्ने 38,000 माइनस 3,800 गर्दाखेरि कति हुन्छ? 3,000, 3 लाख, सरी 3 लाख होइन, 34,200 है, 34,200 मैले के भन्दैछु, 34,200। ल याद गर्ने, यसरी गर्ने। के गर्यो रे हामीले, के गर्यो? डेप्टर लेख्यो सुरुमा, डेप्टर लेख्यो, ब्याड डेब्ट रिटर्न अफ भनेको छ, घटाउनु पऱ्यो रिटर्न अफ भनेपछि ब्याड डेब्ट त घटाउने नै हो, बुझ्नुहोस् यति ब्याड डेब्ट घटाउने नै हो। 2000 घटायौँ, 2000 घटाउँदाखेरि कति आयो? 38,000 आयो। यहाँ प्रोभिजन फर ब्याड डेब्ट 10% भनेको छ, के को 10% निकाल्ने भन्दाखेरि 38,000को 10% निकाल्ने, 3,800, यसलाई घटाउने 34,200 आयो। यसरी गर्ने। अब डिस्काउन्ट भनेको छ, यो डिस्काउन्ट भन्ने कुरा त हाम्रो अघि नै गइसक्यो। प्रिपेड इन्सुरेन्स भन्ने कुरा नि हाम्रो यहाँ जान्छ, प्रिपेड इन्सुरेन्स एसेट्स भयो। यति बुझ्नुहोस्, डेबिट साइडको डेबिट साइडमा जान्छ, क्रेडिट साइडको क्रेडिट साइडमा जान्छ, यो त बुझ्नु भएको नि तपाईँहरूले। सो डेबिट साइडको कि अब यो यहाँ जान्छ एसेट्समा जाने भयो, कि यो प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा जान्छ, कि ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जान्छ। यो क्रेडिटको कि यहाँ लायबिलिटीमा जान्छ, कि क्रेडिट साइडको चाहिँ हाम्रो के अरे ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा जान्छ, या प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा जान्छ, या यहाँ जान्छ लायबिलिटी एन्ड क्यापिटलमा क्रेडिट साइड। यसरी बुझ्नुहोस् के। प्रिपेड इन्सुरेन्स भनेको 10,000 छ, सो 10,000 त छ, तर यो चाहिँ एडिसनल इन्फर्मेसन छ। पछि हामीले लेख्नुपर्ने त यहाँ बाहिर रहेछ 10,000। अब यहाँ के भनेको छ हेर्नुहोस् त, prepaid insurance has been expire भने prepaid insurance expire, less expire भनेर लेख्ने है, लेस एक्सपायर भनेर लेख्ने। कति भनेको छ? 7,000। सो गर्ने 7,000 माइनस 10, 10,000 माइनस 7,000, 8 9 10, 3,000 रुपियाँ यहाँ भयो, 3,000। त्यसपछि हेर्ने क्यास, क्यास भनेको त एसेट्स, क्यास करेन्ट एसेट्स, ल 1 लाख यहाँ छ, 1 2 3 4 5, 1 लाख। त्यसपछि प्रिपेड इन्सुरेन्स भयो, क्यास भयो। ड्रइङ भन्ने कुरा हामीले अघि नै घटाइसक्यो, यो पनि गइसक्यो। मेसिनरी भन्ने हामीले कतै लेखेको छ? लेखेको छैन। सो मेसिनरी भनेर लेख्ने, यसमा पनि के छ? एडिसनल इन्फर्मेसन छ। डिप्रिसिएसन भनेको छ नि त। सो मेसिनरी 3 लाख भयो, 1 2 3 4 5, 3 लाख भयो। लेस डिप्रिसिएसन भनेर गर्ने कति? 15% भनेको छ, 3 लाखको 15%, 3 लाखको 15%, यानि 2 3 4 5, 3 लाखको 15% कति अरे? अहिले कति निकालेको? 45,000 है, 45,000 घटाउने 3 लाख माइनस 45,000 गर्दाखेरि कति आउँछ? 2,55,000 आउने रहेछ। क्यालकुलेटर हान्ने, मजाले क्यालकुलेटर चलाउनु सिक्नुपर्छ नि फेरि, अरूको क्यालकुलेटर अरूलाई गर्न भन्ने होइन, आफूले गर्ने हो है क्यालकुलेटर चाहिँ, पछि इक्जाममा गाह्रो हुन्छ फेरि। अब यो पनि सकियो भनेपछि ट्रायल ब्यालेन्सभित्रका सबै सकियो। अब यो सकियो कि नै हेर्ने है। Closing stock, oh my god, closing stock त लेखेकै छैन भनेपछि क्लोजिङ स्टक पनि मैले के भनेको थिएँ, अन्यबाट एसेट्स भनेको भनेको छु है। क्लोजिङ स्टक यहाँ लेख्ने भनेपछि 10,000 यहाँ, सबै चेक गर्नुपर्छ एकचोटि। क्लोजिङ स्टक सकियो यो पनि। त्यसपछि ब्याड डेब्ट रिटर्न अफ मजाले गयो है, प्रोभिजन फर ब्याड डेब्ट मजाले गयो। वेजेस ड्यू भनेको छ ल हेर्नुहोस् त, वेजेस ड्यू भने हामीले यहाँ लेखियो, लेखिएन, यानि दुई ठाउँमा जानुपर्ने हो वेजेस ड्यू। एक ठाउँ कहाँ गयो? यहाँ गयो एक ठाउँ। हेर्नुहोस् त, ट्रेडिङ एकाउन्टबाट हामीले एड गरेको ड्यू हो कि नै, वेजेस ड्यू भनेको एड गरेको, यहाँ वेजेस ड्यू लेख्नु होला है तपाईँले, मैले त ड्यू मात्र लेखेको छु, तपाईँले वेजेस ड्यू लेख्नु होला। त्यसपछि यो अर्को ठाउँमा कहाँ जान्छ भनेको थिएँ मैले, ब्यालेन्स सिटमा जान्छ भनेको थिएँ। ट्रेडिङ एकाउन्टको त ब्यालेन्स सिटमा जान्छ भनेको थिएँ, प्रोफिट लस एकाउन्टको पनि ब्यालेन्स सिटमा जान्छ भनेको थिएँ, तर ब्यालेन्स सिटमा एड्रेस गरेको चाहिँ प्रोफिट लस एकाउन्टमा आउँछ भनेको थिएँ। भनेपछि यो वेजेस ड्यूलाई त हामीले ब्यालेन्स सिटमा लेखेकै छैन, भनेपछि वेजेस ड्यूलाई हामीले ब्यालेन्स सिटमा लेखौँ। अब कहाँ लेख्ने भन्दाखेरि एड गरिएको छ, डेबिट साइडमा एड गरेको छ भने यो अपोजिट साइडमा जान्छ, यानि क्रेडिट साइडमा जान्छ। ब्यालेन्स सिटको क्रेडिट साइड भनेको यो लायबिलिटिज एन्ड क्यापिटल, यसमा जाने भयो, वेजेस ड्यू भनेर जाने भयो। कति छ हाम्रो हेर्नुहोस् त, वेजेस ड्यू 2000, 2000 लेख्ने, 2000। यो सक्यो है, वेजेस ड्यू सक्यो। प्रिपेड इन्सुरेन्स एक्सपायर भने प्रिपेड इन्सुरेन्स एक्सपायर हामीले यहाँ गरियो, लेखियो, यो पनि सक्यो। डिप्रिसिएसन फर्निचर मेसिनरी यो त मजाले भयो। अब टोटल गर्ने, टोटल गर्दाखेरि बराबर आएन भने तिमीहरूको हिसाब बिग्रियो, बराबर आयो भने ट्वाक्क नम्बर आउँछ फेरि 8 नम्बर। र यो 2,28,200 रहेछ है, 2,28,200 रहेछ है। मैले 2,28,200, 3 लाख लेखेको रहेछु, 2,28,200 लेख्ने है। सो 2,28,200 प्लस 60,000 प्लस 1,50,000 प्लस 2,000 गर्ने हो भने आउने रहेछ 4,40,200 है, 4,40,200 आउने रहेछ है। यो चाहिँ 2 लाखबाट 1,13,200 जोड्ने, 85,000 घटाउँदाखेरि 2,28,200 रहेछ। यहाँ थोरै म्याथमेटिकल इरर भएको रहेछ है, सो त्यो हेर्ने। अब यहाँ कहिलेकाहीँ हुन्छ, किन भन्दाखेरि यो म यहाँ एक्लै छु, भिडियो बनाउँदैछु होइन, कोही छैन यहाँ भनिदिने, त्यस कारण चाहिँ अब तिमीहरूले भनिदिने कुरो भएन, युट्युबमा छौ तिमीहरू होइन। सो क्लासमा भएको भए त यसरी ल क्यालकुलेसन मिस्टेक भयो भन्नुहुन्थ्यो नि त। सो यहाँ एक्लै दिन्छ, कहिलेकाहीँ मिस्टेक भइरहेको हुन्छ क्या, यताको उता उताको उता भइरहेको हुन्छ। अब यो गर्ने, यो टोटल गर्ने। अब यो टोटल गर्दाखेरि पनि आयो हाम्रो 4,40,200 है, 4,40,200 आयो, यानि कि हाम्रो हिसाब मिल्यो। मिलिसकेपछि अब हामीले यसलाई क्लोज गरौँ, यसरी यसलाई यसरी क्लोज गरौँ। त्यसपछि हाम्रो 4,40,200 है यो। अब चाहिँ हामीले यसलाई चाहिँ यसरी क्लोज गरौँ। यसरी नै हाम्रो यो ब्यालेन्स सिट बन्यो है, तयार भयो। याद गर्ने, बुझ्ने, मजाले बुझ्ने, एकदमै सजिलो छ, केही पनि गाह्रो छैन। सो नडराउने, यस्ता हिसाबदेखि नडराउने हो। यो अलिकति चाहिँ यो हायर एबिलिटी टाइपको क्वेसन हो है, यो एचए यानि कि हायर एबिलिटी टाइपको क्वेसन चाहिँ हो यो है। अलिकति तिमीहरूको गाह्रो नै छ यो, तिमीहरूको लेभल अनुसार चाहिँ यो हिसाब चाहिँ लास्टतिरको हिसाब भनेर पनि होला, अब अलिकति गाह्रो नै छ, तर याद गर्ने, मजाले बुझ्ने। यति बुझेपछि मजाले सक्छौ क्या तिमीहरूले। यति बुझेपछि तिमीहरूले बुझ्न बाँकी भनेको त्यही हिडन एडजस्टमेन्ट मात्र हो। 10% 20% भनेर आउँछ नि त उतातिर, त्यही पनि मैले पढाइसकेको छु है। हिडन एडजस्टमेन्टको क्वेसन पनि मैले मजाले पढाइसकेको छु, त्यो पनि मजाले हेर्ने। भनेपछि हिडन एडजस्टमेन्टको मात्र तिमीहरूलाई बुझ्न अलिकति, यो बुझिसकेपछि, त्यो बुझेपछि त्यसपछि बाँकी फाइनल एकाउन्टबाट जस्तो क्वेसन दिए पनि तिमीहरूले गर्छौ, जस्तो क्वेसन दिए पनि ढुक्क बस्छ, जस्तो क्वेसन दिए पनि तिमीहरूले गर्छौ। सो यो हायर एबिलिटी टाइपको क्वेसन हो। यति गरेपछि तिमीहरूको 8 मार्क्स मजाले आउँछ तिमीहरूको। सो यो सीमा चाहिँ अघिल्लो पालि पनि है, अघिल्लो पालिको तिमीहरूको दाइ दिदीको पालाको हिसाबमा पनि trading account, profit and loss account र ब्यालेन्स सिट बनाउनै दिएको थियो। सो यति अप्ठ्यारो त दिएको थिएन है त्यति बेला चाहिँ, यति अप्ठ्यारो त तिमीहरूलाई पनि दिँदैन होला सायद, तर जान्नु त पऱ्यो यो। अब यसमध्ये जुन सुकै पनि दिन सक्छ, यसमध्ये पनि जुनसुकै आइटम पनि दिन सक्छ, सो जान्न त पऱ्यो नि। So thank you so much होइन यति भिडियो हेरिदिएकोमा। सो अरू अरू भिडियोहरू पनि आइरहेको हुन्छन्, सो अरू च्याप्टरहरूका भिडियो पनि आइसकेका छन् तिमीहरूको त लगभग सबै एकाउन्टको सबै सिलेबस चाहिँ लगभग कभर भइसकेको छ है, त्यो पनि हेर्ने। Thank you so much सबैजनालाई।